दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय रूपन्देहीको उपनिर्वाचन 2084 सालमा बुढा र भ्रष्टाचारी दलका नेताहरूलाई सोत्तर पार्ने कसको के के रणनीति छ? कुलमान घिसिङलाई जताततैबाट अफर आएको छ। अब सत्तारूढ दल गठबन्धन केपी शर्मा ओलीको कहिले टिक्दैछ, कहिलेसम्म टिक्दैछ त? यसबारे विशेष रिपोर्ट छ। यता शीतल निवासमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको खबर आएको छ। यता रूपन्देहीको उपनिर्वाचनमा रवि लामिछानेको पार्टीबाट सागर ढकालबारे निकै ठुलो खुलासा भएको छ। डिपी अर्यालले रवि लामिछाने बारे के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब नेपाली काङ्ग्रेसले कहिले छोड्दैछ त? राजावादी बारे पनि ठुलो खबर आएको छ। दुर्गा प्रसाई रवि लामिछाने कहिले छोड्दैछन् त? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र हर्क साम्पाङमाथि नेकपा एमाले कसरी दर्शक महानुभावहरू घेराबन्दी गरिरहेको छ त यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको पक्षमा चालेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै नेकपा एमालेका नयाँ नेता महेश बस्नेतले बाल अधिकारको दुरुपयोग भयो भनेका छन्। भोलि आइतबार मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षको बजेटबारे निर्णय लिने तयारी गरेका छन् भने विपक्षीहरू दर्शक महानुभावहरू अतालिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3बाट उपनिर्वाचनमा उठाउने चर्चाका बीच कुलमान घिसिङले राजनीतिमा आउने भनेपछि हङ्गामा मचिएको छ। नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिको आरोप छ। विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमतीका सांसद तामाङ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 2084लाई क्रान्तिको नयाँ चरणको रूपमा लिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। डिपी अर्यालले रवि लामिछानेको सन्देश सुनाउँदै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पक्राउ पुर्जी जारी भएपछि जसपा मधेस प्रदेशका अध्यक्ष यादव फरार भएका छन् भने युवाहरूलाई साथमा लिएर अगाडि बढ्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कसैले देशमा खतरा गरेको छ भने नपत्याउनुहोस् भन्दै गगन थापाले के के भने त विद्यार्थीहरूलाई यसबारे पनि महत्त्वपूर्ण समाचार छ। उज्बेकिस्तान विरुद्धको खेलमा जितका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएका छन्। नयाँ दलले देशमा केही भएन भनेर गलत भाष्य निर्माण गर्न खोजेको नेपाली काङ्ग्रेसका नेता गोविन्द भट्टराईले बताएका छन्। नेपालले जित्यो एसिसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि, जताततै खुसियाली छाएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सातवटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। कहाँ कहाँ अवरुद्ध छन् त दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसका प्रवक्ताले युवाहरूलाई भने प्रतिपक्षले नचाहिँदो कुरा गरे प्रतिवाद गर्न निर्देशन दिएका छन्। र दर्शक महानुभावहरू, बाबा पाखरिनलाई पार्टीमा स्वागत गर्दै प्रचण्डले पर्सामा विजय यात्रा सुरु भएको घोषणा गरेका छन्। ओली सरकारबारे पनि निकै ठुलो हङ्गामा मचिएको छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति गर्न नसकिएको बताउँदै देश नराम्रो नभएको बताएका छन्। शनिबार असार 21 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। कसैले देशमा खतरा गरेको छ भनेर नपत्याउन उनले सुझाव दिएका छन्। देशमा केही भएन भन्नेको पनि कुरा नपत्याउन उनले विद्यार्थीलाई आग्रह गरेका छन्। कसैले यो देशमा खतरा गरेको छ भएको छ भनेर नपत्याउनुस् उनले भने, तर कसैले आएर यो देश बर्बाद भयो, झुर भयो भनेर पनि नपत्याउनुस्, दुवै रङ भएको बताएका छन्। आफूले अध्ययन गरेर मात्र समर्थन र विरोध गर्न उनले सुझाव दिएका छन्। राम्रो गरेकामा धन्यवाद दिन र भने जति गर्न नसकेकामा प्रश्न गर्न उनले आग्रह गरेका छन्। यो देशमा केही राम्रो भएको छ, केही राम्रो पनि गर्न सकिएको छैन उनले भने। राम्रो काम गरेकोमा धन्यवाद दिनुहोस्, गर्नुपर्ने जति राम्रो काम किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, गगन कुमार।
कुमार थापाले बताएका छन्। विद्यार्थीलाई उनले नथाक्न, नभाग्न र नगल्न सुझाव समेत दिएका हुन्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगर्नुहोस्, अडिग भएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस् उनले भने। क्रिएटर हुन रमाइलो पनि गर्नु गगन थापाले सुझाव दिएका छन्। महामन्त्री गगन थापाले अब आउने पुस्ताले आफूले भन्दा राम्रो काम गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शीतल निवासमा देउबा र दाहाल बीच संवाद भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच लामो संवाद भएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा हिजो शुक्रबार गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीको अवसरमा आयोजित विशेष समारोहमा सारिक हुन शेरबहादुर देउबा र दाहाल पुगेका थिए। 52 संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी लामो विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले नियुक्त सदर गरिदिएपछि देउबा र दाहाल बीच हिजो भेटवार्ता भएको हो। देउबा पार्टीको केन्द्रीय कार्य समितिको जारी बैठकको बीचबाट शीतल निवासको कार्यक्रममा सारिक हुन आएका थिए। देउबा र दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि संयुक्त भेटवार्ता गरेको खुलासा भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनी हिजो मात्रै 5 दिने विदेश भ्रमण सकेर स्वदेश फर्किएका छन्। दर्शक महानुभावहरू, प्रचण्ड र शेरबहादुर देउबाको यो गोप्य भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको चर्को विरोध गरेका छन्। उनले पछिल्लो समय रवि लामिछानेका प्रत्येक कुराहरू केलाएर विरोध गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको भन्दै रवि लामिछानेको आलोचना गरेका हुन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्दछ, समाजमा गलत सन्देश दिन्छ उनले बताएका छन्। यसैबीच उनले थप भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध भएको बताइएको छ। कानुनको शासन, बालबालिकाको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नसक्ने समेत स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको बचाउ तथा रवि लामिछानेप्रति सरकारले साधेको प्रतिशोधको बचाउ गर्दै हस्ताक्षर अभियानमा बालबालिका, प्रहरी कर्मचारी, नेकपा एमालेकै नेताहरू, नेकपा नेपाली काङ्ग्रेसकै नेताहरू तथा रवि लामिछानेलाई प्रतिशोध साधेको पार्टीका नेताहरू नै संलग्न भएर हस्ताक्षर गरेपछि दर्शक महानुभावहरू यति बेला नेताहरू अतालिएका हुन्। दर्शक पनि यसैबीच तथा आइतबार मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको बजेटबारे निर्णय लिने तयारी गरेका छन्। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेटबारे महानगर प्रमुख मेयर बालेन्द्र शाह बालेनले आइतबार निर्णय लिने तयारी गरेका छन्। बजेट ल्याउने वा नल्याउने, कसरी ल्याउने भन्ने विषयमा आइतबार नै अन्तिम निर्णय हुने बालेन निकट स्रोतले जानकारी दिएको छ। बजेटबारे निर्णय आइतबार मेयर आफैले फाइनल गर्दै हुनुहुन्छ, स्रोतले बताएको छ। काठमाडौँ महानगरपालिकाको बजेटमाथि चौतर्फी बहस चलिरहेका बेला आइतबारको निर्णयले आगामी गतिविधिको स्पष्ट दिशा दिने बालेन पक्षको दावी रहेको छ। बजेट पेश गर्ने जिम्मेवारी कार्यपालिका प्रमुख मेयर बालेन्द्र शाहको भए पनि संस्थागत विवाद र आन्तरिक असहमतिले यस वर्ष महानगरपालिकाको बजेट प्रक्रिया अनिश्चित हुन पुगेको अवस्था रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3बाट उपनिर्वाचनमा उठ्ने चर्चाका बीच कुलमान घिसिङले राजनीतिमा आउने घोषणा गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कुन क्षेत्रमा रहेर मुलुकलाई योगदान दिन सकिन्छ भनेर आफू छलफलमा रहेको बताउँदै त्यो क्षेत्र राजनीतिक पनि हुन सक्ने घोषणा गरेका हुन्। मध्यपूर्वी मुलुकहरूको भ्रमणमा जानु अघि उनले मुलुकमा थुप्रै राजनीतिक परिवर्तनहरू भए पनि जनतामा आत्मविश्वास जगाउन नसकिएकाले जनता निराशा बढ्दै गएको पनि बताएका छन्। विद्युत प्राधिकरणबाट बाहिर आएपछि आफू पनि सर्वसाधारण नागरिक सरह भएको बताउँदै उनले आगामी दिनमा कुन क्षेत्रमा मुलुकलाई योगदान दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताएका छन् र त्यो क्षेत्र राजनीति पनि हुन सक्ने उनको घोषणा रहेको छ। जनताका समस्या समाधान गर्न राम्रो लिडरसिप जरुरी छ। देशको समग्र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्दा त्यो क्षेत्र राजनीतिक पनि हुन सक्छ, तर कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्ने कुलमान घिसिङले बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनको लागि माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने चर्चाका बीच उनले आफू राजनीतिमा आउन सक्ने सम्भावना रहेको पनि स्वीकार गरेका छन्। कुलमान घिसिङले विकास र समृद्धिलाई हामीले फोकस दिएर अगाडि बढ्नुपर्दछ। मुलुकमा आर्थिक क्रान्ति गर्नका लागि धेरै समय लाग्दैन। हामीसँग प्राकृतिक स्रोत छ, जनशक्ति छ, सबै चिज छ। त्यसकारण देशमा ठूलो परिवर्तन 5 देखि 10 वर्षभित्र हुन सक्छ। त्यो भनेको नेतृत्वप्रतिको विश्वास हो। देशको नेतृत्वले गर्न राम्रो गर्दछ। प्रष्ट रूपले काम अगाडि बढाएर जनतामा विश्वास दिलाउन मात्रै सके पनि धेरै कुरा परिवर्तन हुने कुलमान घिसिङले बताएका छन्। यसको अर्थ आफूले मुलुकमा सबै लिडरसिप नराम्रा छन्, कसैले काम गरेका छैनन् भन्न नखोजेको उनको भनाइरहेको छ। राजनीतिक र सामाजिक परिवर्तन धेरै भए तापनि नेपालमा आर्थिक रूपान्तरण हुन नसकेन भन्न खोजेको उनले बताएका छन्। त्यसका लागि विकास गर्न सक्ने नेतृत्व आवश्यक भएको र सोही डेडिकेसन सहित विकास निर्माणमा जानुपर्ने र द्रुत गतिमा विकास कसरी गर्ने भन्नेतिर सबै लाग्नुपर्ने कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको सांसद विमलेन्द्र निधिले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा शनिबार पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर नेकपा एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको बताए। नेकपा एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेका उनको आरोप छ। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको आरोप लगाएका छन्। सांसद निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको समेत आरोप लगाएका छन्। त्यसैले उनले भने एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार र पालना समेत नगरेको विमलेन्द्र निधिले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमतीका सांसद तामाङ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। नेपाल विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमती प्रदेशसभा सदस्य डम्बर तामाङ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सहन इन्जिनियरिङ कर्नर्स प्रालीका अध्यक्ष सनन्त कुमार गुरुङको जाहेरीमा ललितपुर जिल्ला अदालतले तामाङसहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशसभा सदस्य रहेका तामाङ राप्रपाका नेता बुद्धिमान तामाङका आफ्नै भाइ तथा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङका काका ससुरा हुन्। बुद्धिमान भने कुलमान घिसिङका आफ्नै ससुरा हुन्। धादिङ 2 खबाट निर्वाचित तामाङ प्रदेशको सहकारी मन्त्री पनि रहेका थिए। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले दबाव दिएर आफ्ना काका ससुरा तामाङको कम्पनीलाई दिलाइएको सब स्टेसन निर्माण सम्बन्धी विवादमा तामाङलाई पक्राउ पर्ची जारी भएको स्रोतले जानकारी दिएको छ। ललितपुर जिल्ला अदालतले 5 फागुन 2081मै पक्राउ पर्ची जारी गरेकोमा त्यस विरुद्ध तामाङ लगायतले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका थिए। उच्च अदालतले पनि गत 9 असारमा उनीहरूको निवेदन खारेज गरिदिएको छ। दर्शक महानुभावहरू, विवाद के हो त भन्ने प्रश्न उठेको छ। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन अन्तर्गतको चिलिमे 220 केभी GIS sub station र त्रिशुलीको 220 केभीएको हाइब्रिड सब स्टेसन निर्माणको ठेक्का कार्तिक 2074मा चीनको पङ्गाओ ग्रुप अफ कम्पनीले 1 अर्ब 11 करोडमा पाएको थियो। त्यो ठेक्काको सब कन्ट्र्याक्ट सहन इन्जिनियरिङ कर्नर्स प्रालीले पनि पाएको हो। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक घिसिङले दबाव दिएर सहन सहन इन्जिनियरिङबाट पनि लेबर कन्ट्र्याक्ट भनी आफ्ना कान्छा ससुरा बागमती प्रदेश सांसद डम्बर तामाङको प्रो सोलुसनलाई दिलाएको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैले पक्राउ पुर्जी जारी भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2084लाई क्रान्तिको नयाँ चरणको रूपमा लिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 साललाई क्रान्तिको नयाँ एउटा चरणको रूपमा लिएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क सामान्यको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2084बाट देशलाई क्रान्तिको नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गरेका छन्। महिला, उत्पीडित, आदिवासी जनजाति सबैको निमित्त क्रान्तिको झण्डा उठाउँदा त्यसको तयारीमा सबैभन्दा ठुलो भूमिका सङ्गीतले खेलेको पनि उनको भनाइ छ। उनले जनयुद्धताका भाषण, दर्शन, सिद्धान्तको व्याख्याले भन्दा सङ्गीत र नृत्यहरूले बढी भूमिका खेलेको बताएका छन्। आगामी निर्वाचनको लडाईँमा पनि गीत सङ्गीतको माध्यमबाट निर्णायक भूमिका खेल्ने प्रचण्डले बताए। उनले भने आउने 2084लाई हामी नेपाली क्रान्तिको एउटा नयाँ चरणको रूपमा प्रवेश लिएको विश्वास व्यक्त गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, सङ्गीतकार बाबा पाखरिनलाई उनले पार्टीमा स्वागत गरेका हुन्। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय कलाकार बाबा पाखरिन लगायतका व्यक्तिहरूलाई पार्टीमा स्वागत गरेका हुन्। शनिबार पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा पर्सा काठमाडौँ सम्पर्क सामान्य समितिद्वारा आयोजित पार्टी प्रवेश कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा उनले प्रवेश गरेका हुन्। पार्टी प्रवेश गर्नेलाई स्वागत गर्दै उनले उत्पीडित वर्गको पहिचान र अधिकारको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले भने एकचोटि सबैले हाम्रो वर्गका लागि, समुदायका लागि, उत्पीडन वर्गका लागि एवं सबैका लागि हामीलाई अगाडि बढाउनु पर्ने प्रचण्डले बताएका छन्। उनले बाबा पाखरिन र उनको नेतृत्वमा रहेको व्यक्तिहरू पार्टी प्रवेश गरेपछि पर्सामा विजय यात्रा सुरु भएको पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रवक्ताले युवाहरूलाई प्रतिपक्षले नचाहिँदो कुरा गरी प्रतिवाद गर्न निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले युवा कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा सक्रिय हुन आग्रह गरेका छन्। शनिबार गृह जिल्ला नुवाकोटका युवाहरूसँग अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै महतले यस्तो बताएका हुन्। उनले यो भनाई विशेष गरी गृह जिल्लाका युवाहरूलाई लक्षित गरेको भनाइरहेको छ। युवा साथीहरू सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, बुढापाकाहरू धेरै जान्दा पनि जान्दैनन्। महतले भने अब हरेक ओडामा एउटा टिम नै बनाउनु पर्यो अनि मर्यादित ढङ्गले पार्टीका पक्षमा कुरा राख्नु पर्यो। प्रतिपक्षले काङ्ग्रेस विरुद्ध नचाहिँदो कुरा गरे त्यसको प्रतिवाद गर्न पनि उनले युवासँग आग्रह गरेका छन्। उनले भने प्रतिपक्षले नचाहिँदो कुरा राख्यो कि त्यसलाई प्रतिवाद गर्ने, यो तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने झुटो कुरा भन्दै हुनुहुन्छ भन्ने अरू गाली गलोच गर्नु नपरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, देशभर यति बेला बाढी र पहिरोले विटन्न मचाएको छ। हाल 7वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेका छन्। बाढी र पहिरोका कारण देशका 7वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जानकारी दिएको छ। शनिबार दिउँसो 3 बजेसम्मको अद्यावधिक विवरण अनुसार 4वटा राजमार्ग एकतर्फी रूपमा सञ्चालन भएका हुन्। अविरल वर्षाका कारण सङ्खुवासभा स्थित कोशी राजमार्गमा पूर्ण रूपमा अवरोध छ। त्यस्तै पहिरोका कारण काभ्रेको बनेपा नाला भक्तपुर सडक खण्ड तथा सिन्धुपाल्चोकको अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। यसै गरी बाढीका कारण डोल्पाको भेरी करिडोर र रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड अवरुद्ध भएको छ। जाजरकोट मध्ये मध्य पहाडी राजमार्ग र बाजुराको मार्ताबी कोल्टी कल्सी सडक अवरुद्ध भएको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभाव, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, नेपालले एसिसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि उचालेको छ। सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले एसिसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि जितेको छ। अघिल्लो संस्करणमा पनि जित हात पारेको नेपालले लगातार दोस्रो पटक उक्त उपाधि हात पारेको हो। शनिबार बिहान भएको फाइनल खेलमा सिङ्गापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा भेटाएको हो। नेपालका लागि जय थापाले 24 र अभय यादव 10 रनमा अभिजित रहे। नवौं विकेटका लागि जय र अभयले 25 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाएका हुन्। विकेट किपर शिवांश बजगाईले 20 रन बनाए भने शुभम खनालले 18 रन थपे। प्रसिद्ध जोशीले थप 17 थप परिमार्जन यादवले 13 रन बनाए। रैनक श्रीवास्तव 0 र सुगम बुढाथोकी 1 रनमा आउट भए। त्यसअघि टस जितेर ब्याटिङ गरेका सिङ्गापुरले 40.5 ओभरमा 113 रन बनाउँदा अल आउट भएको थियो। दर्शक महानुभावहरू, यसैबीच विपिन प्रसाद शर्माले 10 ओभरमा 3 मेडन राख्दै 14 रन खर्चेर 1 विकेट लिएका थिए। नेपालले समग्रमा निकै राम्रो दर्शक महानुभावहरू प्रदर्शन गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उज्बेकिस्तान विरुद्धको खेलमा जितका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उज्बेकिस्तानसँग फाइनल प्रतिस्पर्धा गर्नका लागि नेपाली महिला फुटबल टोलीलाई जितको शुभकामना दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल माध्यममा एएफसी ब्रुम्स एसिया कप 2026 अन्तर्गत समूह एफको छनौटमा उज्बेकिस्तान विरुद्धको खेलमा जितका लागि उनले शुभकामना दिएका हुन्। नेपाली खेलाडीहरू उज्बेकिस्तानबाट भर्चुअल माध्यमबाट जोडिएका थिए। Hello Samba and team, we wish you all the best, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ, महासचिव किरण राई पनि भर्चुअल रूपमा नेपालबाट जोडिएका थिए। दर्शक महानुभावहरू, नेपालले यसअघि श्रीलङ्कालाई 8 गोल गरी फाइनलमा प्रवेश गरेको थियो। नेपालको अत्यन्तै राम्रो यति बेला दर्शक महानुभावहरू प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डीपी अर्यालले रवि लामिछानेको सन्देश सुनाएका छन्। भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब समयले गर्छ, उनले बताए। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले नागार्जुन पुगेर पार्टी सभापति रवि लामिछानेको सन्देश सुनाएका छन्। पार्टीको नागार्जुन नगर अधिवेशनलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले कारागारबाट अविचलित भएर पार्टी निर्माणमा लाग्न आग्रह गरेका छन्। उनले भने, हामी अविचलित भएर पार्टी निर्माणमा गर्नुपर्दछ। पार्टी सभापतिलाई भएको ज्यादतीको हामी हिसाब किताब गर्नेछौँ। समय आउँछ, अहिले आत्तिनु पर्दैन। उहाँले कारागारमा बसेर आफ्नै खुट्टामा नअल्झिनु भन्ने सन्देश दिनुभएको छ। उहाँले आफूले कुनै पनि गलत काम गर्दा पनि कारागारमा बस्नु परेको सन्देश, नगर्दा पनि कारागारमा बस्नु परेको सन्देश छ। यो देश बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिमा आएर म राजनीतिमा आएको कसैले पास पक्ष हुन सकेन, त्यसैले म कारागारमा छु, त्यसैको हिसाब किताब समयले गर्नेछ। रवि लामिछानेले पठाएको शुभ सन्देशमा उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, अब आउने चुनाव 2084 सालमा पुराना तथा भ्रष्टाचारी नेताहरू पत्ता साफ हुने पक्का पक्की देखिएको छ। यसको छनक अहिलेदेखि नै सुरु भएको छ। हो दर्शक महानुभावहरू, देशको लागि केही योगदान गरेका नेता तथा नेतृत्व युवा पंक्तिहरूलाई जनताहरूले अगाडि सार्ने निकै ठुलो चर्चा चलिरहेको छ। यसैबीचमा दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा लोकतान्त्रिक मोर्चामा कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव भएको खुलासा भएको छ। रूपन्देही 3 मा आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। दलहरू उपनिर्वाचन केन्द्रित भएर छलफलमा जुटिसकेका छन्। सत्तासीन दल नेकपा एमाले त उम्मेद्वार नै छनौट गरिसकेको छ। एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू पनि उपनिर्वाचन केन्द्रित छलफलमा जुटिसकेका छन्। यसैबीच 7 मधेस केन्द्रित दल सम्बन्ध संघीय लोकतान्त्रिक मोर्चा पनि उपनिर्वाचन केन्द्रित छलफलमा गत हप्तादेखि नै जुटेको हो। मोर्चामा मुख्यतः दुईवटा पार्टीले दावेदारी पेश गरेका छन्। डाक्टर चन्द्रकान्त राउत सिके राउतको नेतृत्व जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्व चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारीका लागि दावेदारी पेश गरेका छन्, तर सहमति जुटिसकेको छैन। अन्य पाँचवटा दलहरूले तय भएको उम्मेद्वारलाई सघाउने वचन दिइसकेको पनि जनमत र नागरिक उन्मुक्ति पार्टीबीच कुरा मिलेको नमिलेको मोर्चाको घटक दल राष्ट्रिय मुक्ति मोर्चाका नेता केशव झाले बताए। तर ढिलो चाँडो सहमति जुट्ने उनले बताए। सहमति जुट्छ, मोर्चाबाट एकजना मात्रै उम्मेद्वार हुन्छ, नेता झाले भने यसबीचमा थप सल्लाह गर्छौं। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव गरेका छन्। मोर्चाका एक नेताका अनुसार चौधरीले कुलमानलाई उम्मेद्वार बनाउँदा हरेक हिसाबले राम्रो हुने बताएका छन्। उहाँ रेशमलाल चौधरीले त्यो प्रस्ताव फ्याँक्नु भएको पछि अरू दलपछि पनि पछाडि हटेका हुन् जस्तो लाग्छ, ती नेताले बताएका छन्। तर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता सुरेश चौधरी भने कुलमान घिसिङ पार्टी वा मोर्चाबाट उम्मेद्वार नबन्ने बताउँछिन्। कुलमान घिसिङ जस्ता व्यक्तित्वप्रति जनआस्था हुनु स्वाभाविक हो। उहाँको योगदान ऊर्जा क्षेत्रमा उल्लेखनीय छ, तर उहाँ नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको वा चुनाव लड्ने भनेर हालसम्म पार्टीमा कुनै पनि औपचारिक संवाद प्रक्रिया वा निर्णय भएको छैन, उनले बताएकी छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई यता नेकपा माओवादी केन्द्रबाट उठाउने पनि चर्चा छ, उता राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने पनि निकै ठुलो चर्चा चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै 2084 सालमा अब पुराना दल पत्ता साफ नै हुने हुन् त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन राज्य मन्त्री चौधरीले आज राजीनामा दिने भएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले आज शनिबार राजीनामा दिँदैछन्। सुदूरपश्चिम प्रदेश सरकारमा पार्टीका तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेपछि नागरिक उन्मुक्ति पार्टी नाउपाले सङ्घ र प्रदेश दुवैतिर प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। यससँगै सङ्घीय सरकारमा रहेका मन्त्री चौधरीले आज राजीनामा दिने भएका छन्। पार्टी अध्यक्ष रञ्जिता सुरेश चौधरीले भनिन्, उहाँले आज राजीनामा दिनुहुन्छ। आज पार्टीको बैठक छ, बैठकले निर्णय गर्छ होला। लगत्तै उहाँले प्रधानमन्त्रीज्यूलाई भेटेर राजीनामा गर्नुहुन्छ। नाउपाले शुक्रबार हिजो मात्रै सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। यस्तै लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि शनिबार नै फिर्ता लिने नाउपाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा जनलहर उर्लिएपछि यति बेला सरकार अतालिएको छ। यसैबीच रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने सहीलाई जिम्मेवारीबाटै हटाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि नेपाल प्रहरीका नायब निरीक्षक सही माथि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको छ। ट्राफिक कार्यालय नेपालगञ्जमा कार्यरत सही कमल खड्कालाई जिम्मेवारीबाट हटाएर छानबिन थालिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि प्रतिशोध भएको भन्दै देशैभरि हाल हस्ताक्षर अभियान चलाइरहेको छ। सही खड्काले पनि केही दिनदेखि नेपालगञ्जमा हस्ताक्षर गरेका थिए। युनिफर्ममै उनले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको फोटो बाहिरिएपछि प्रहरी प्रधान कार्यालयले छानबिन थालिरहेको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले उनीमाथि छानबिन थालिएको स्पष्टीकरण दिएका छन्। सहकारी ठगीको मुद्दामा रवि लामिछाने हाल भैरवा कारागारमा छन्। सहकारीमा संलग्न नै नभएको र गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा आफू विरुद्ध मुद्दा दायर गरी थुनामा राखिएकाले उनी विरुद्ध राज्य नै लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगाउँदै आएका छन्। सर्वोच्च अदालतले पनि रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको न्यायका लागि हस्ताक्षर अभियान चलाएको हो, जसमा विपिन कार्की, रमेश उप्रेती लगायतका कलाकारहरूले पनि हस्ताक्षर गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि गत शनिबार हस्ताक्षर अभियानमा समर्थन गरेका थिए।